यो बिहानको सिन है। आज भदौ 6 गते ल्वाङदेखि बादल देखिएको छ के। आज दोस्रो दिन। अब हामी ल्वाङ गाउँमा रहेको टी गार्डन चियाबारी हेर्न गइरहेको छौँ। सुरुमै यस्तो उकालो छ है, यस्तो ओह्रालो है। यो उकालो चढेर आएको हो। यहाँ मने छ, यतापट्टि चाहिँ तिनवटा धारा छ है, तिन धारे। अब यताबाट गएर अनि फेरि माथि माथि जाने हो। कति वर्ष दुई? कति वर्ष दुई?
म 46।
86 होला नि होइन?
ए 86।
झन्डै बिर्सेछ, हिजो अलिकति बढी खाइदिएछ क्या अटे।
86 हो, 86।
Okay okay. बल्ल एक क्वार्टर बाटो सक्यो है। पुरो उकालै उकालो छ। ओ माथि पुग्नुपर्छ,
टोकेको जस्तो लाग्छ मलाई।
गाह्रो छ है जिन्दगानी।
हो क्या, यहाँ टोकेको जस्तो क्या।
तपाईँहरूको टोली त ठुलो छ क्या?
हामी 10-12 जना।
ए अगाडि 5जना पछाडि 5जना रहेछ होइन?
नआएकोहरू सुतिरहेको छ।
कहाँदेखि तपाईँहरू?
हामी हुन त यहीँ पोखराबाट हो। हामी गाउँ चाहिँ हामी मुस्ताङको हो कि।
ए हिजो बाइकमा भेट्यो केटाले नि मुस्ताङको भन्थ्यो, त्यही टोली हो? सिर्जना चोक।
घर मुस्ताङ
ए
बसी बसाइ सबको सिर्जना चोक।
हजुर। Good morning.
सरहरू होइन, हिजो तल पनि खिच्नु भएको।
हो हो, स्याउबारी हेर्नेलाई अब चियाबारी हेर्नु पर्यो।
ए हजुर, त्यही भने मुस्ताङको स्याउबारी हेऱ्यो अब यहाँ।
तपाईँहरू मुस्ताङदेखि होइन? यो दुईवटा भाइ रहेछसँग हिजो हामी कुरा गरेको रहेछ।
ए हजुर,
दाइलाई मैले प्र्याङ्क गर्न लाग्यो, मैले भिडियो नबनाएर हो। भिडियो भएको भए दाइलाई मैले प्र्याङ्क गर्थेँ।
अरे अरे
Morning morning.
Good morning, good morning, good morning. बल्ल बाटो आधा भएछ है।
बल्ल लाउरे भयो अब।
भयो।
वाह, आधा घन्टा भनेको एक घन्टा लाग्यो है। अनि अहिले चाहिँ हामी finally we arrive in tea garden. हामी चिया बगानमा आयौँ है। यो सबै चिया बगान हो है। यहाँ चाहिँ सामूहिक चिया बगान छ। यसो कुरो बुझ्दा अब धेरै मान्छेहरू लाउरे अनि जे भए पनि बजार झर्ने क्रम, अनि बजार झरेपछि गाउँको गाउँमा कसले जोत्ने कसले खेती गर्ने समस्या भयो। हुँदा हुँदा यो ठाउँ पुरै जङ्गलमा परिणत भएको थियो अरे। अनि अगुवाहरूले यसरी त भएन, जङ्गल हुन्छ, जङ्गल भएपछि भोलि राष्ट्रियकरण होला भनेर चाहिँ चिया बगानको अवधारणा ल्याएछ। अनि सबैले मिलेर चिया खेती गरेछ।
चिया खेती गरेपछि अहिले यहाँको होमस्टे आन्तरिक पर्यटन प्रवर्धनले एकदम फड्को मारेको छ। शुक्रबार र शनिबार त भयङ्करै घुइँचो हुँदो रहेछ। कति हो कति, 30वटा भन्दा बढी होटेल छ ताङतिङमा। अहिले जति पनि नयाँ घरहरू बन्दैछ त्यो सबै होटल नै हो। हजुर ल कालो चिया भनिदिउँ न त। ए नदिने।
थुक्राङ न।
एकैछिन बाहिर गएर आउँछु भने त कलकत्ता पुग्छ।
गाइडले चक्लेट चपाचप।
ल हामी टी गार्डनमा आइपुग्यौँ। अहिले चाहिँ यहीँ बनेको चिया खाँदैछु। तल चाहिँ फ्याक्ट्री प्रोडक्ट रहेछ, यहाँ चाहिँ ह्यान्डमेड प्रोडक्ट रहेछ है। ह्यान्डमेडको अलिक बेटर हुन्छ अरे, खै कुनै किन हो।
सर यता घुमाऊ, हामीलाई पनि देखाउ न।
ल हेर्नुहोस्।
ल हाम्रो यो भेटरान फुटबल टोलीहरूलाई निमन्त्रणा छन्, धेरै राम्रो ठाउँ छन् है, एकदम रमाइलो छ। चिया बगानमा आइपुगेँ हामी। म काठमाडौँको भेटरान युवाहरूलाई पोखरामा यो चियाबारी यो के अरे ल्वाङ
पोखरादेखि 1 घन्टामा यहाँ आइपुग्छ, एकदम नजिक।
पोखरा
Luang tea garden 9803327620, contact for camp fire. म चाहिँ एमके गुरुङ है, सानोतिनो ब्लग बनाउँछु क्या।
ब्लगहरू हेरेछ क्या हामीले।
ओके ओके, ठुलो छ यहाँ, 3500 रोपनीमा फैलिएको चिया बगान छ है। पुरा चिया बगान हो है। हिमाल खुलेको भए यहाँ गजब हुन्थ्यो। अनि यहाँ लालीगुराँस फुल्ने समयमा मजाले फुल्छ है। ल सुवर्ण सर, यहाँ आएपछि तपाईँलाई कस्तो फिल भयो र साथीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो लागिरहेको छ। र अर्को आज यो हाम्रो हुस्सु लागेको हुनाले चाहिँ नि यो हिमाल हेर्न पाइनँ, अर्कोचोटि आएर हेरौँला। र अर्को कुरा अनि यो हाम्रो भेटरान फुटबल खेल्ने भेटरान युवाहरूलाई के भन्न चाहन्छु भने पोखरा आएपछि यो ठाउँ एकचोटि हेर्नै पर्ने, आउनै पर्ने ठाउँ हो, एकदम रमाइलो छ।
Okay, thank you. चलो आगे।
यो चियापत्ती टिप्ने कुन चाहिँ हो यो?
मुना मुना त्यो यो पुरानो भइसक्यो, अगाडि जानु म देखाउँछु अहिले। ल हजुर, यो वेदरले गर्दा यहाँले लामो समय बस्न सकिएन किनभने मिस्टी छ। अब हामी चाहिँ यो ठाउँ छोडेर तल ल्वाङ गाउँमा जान्छौँ। त्यसपछि हिँड्दै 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 पोखरा क्यानोनिङमा जानेछु। त्यसपछि तपाईँहरूलाई थप दृश्य पनि देखाउनेछु। ल आगे बढो मेरो फौज हो। अब हामी चाहिँ घलेलतिर जाँदैछौँ अथवा पोखरा क्यानोनिङ झर्ना है, राम गुरुङकोतिर जाँदैछ।
ल्वाङदेखि घलेल।
राजु कति थाकेको छैन क्या, कस्तो हिँड्छ अरे अब,
तल जङ्गलबाट आउनु पर्ने होइन? हामी त मोटरबाट माथि चढ्यो कि, त्यो भएर मोटरबाट आउँदा टाढा भयो। त्यो जङ्गलको भित्र आयो जस्तो लाग्थ्यो पोहोर परार।
यो त यहाँ तल त्यो बिचमा त्यहाँ बाटो छ नि, ऊ यहाँ हेर्नु न, ऊ त्यो धानभित्र तलपट्टि के यति बाटो है, ऊ यहाँ त्यो जालीको तल के तारको जाली छ नि।
कहाँ?
मैले त केही देख्दिनँ।
मलाई त के दिएन, मैले त देखेन।
ए उता जानु हो, ढुङ्गा ढुक्क छ नि, त्यताबाट तल झर्नु हो, धानभित्र
बाटो बिराएर कता कता गइयो कता गइयो।
अनि त्यहाँबाट फेरि यता यता लाग्ने हो।
त्यताबाट अरे यहाँ निस्किने, यहाँ यहाँ यो बाटोबाटै समात्दै जाने हो।
ओके, धन्यवाद।
अझ यो हिँडाइ जारी छ है। यो भन्दैन अप्ठ्यारो बाटोहरू थियो, म आफै हिँड्ने कि खिच्ने त्यो भएर सकिएन।
कुन कहाँ हो?
पुग्ने घलेलको के अरे झर्नामा। तपाईँ भण्डारी बा हो र?
गौतम भयो।
ए गौतम। ए आज
जनै फुर्ने,
जनै पुर्ने। ए मजाले जनै सनै फेरेर
जनै लाउने र ता बान्ने हो।
नबान्ने भयो अहिले त।
जङ्गलमा मान्नु
लौ ल लाग्यो है त।
ल अब आइपुगिसक्यो बा, आइपुगिसक्यो।
अब कोलिली कति नजिक छ नि? हस् हस्।
धन्यवाद।
तपाईँको नाम?
लुम्रे
लुम्रे त अलिक तल छ,
तपाईँको नाम?
के झन्डै लाग्छ यहाँबाट।
400 गर्ने हुन्छ अरे।
तपाईँको नाम बाबा?
मेरो नाम पनि झोला हो, मेरो नाम सानो केशव हो, गौतम,
हजुर? ए ओके ओके, हस् हस्।
सानो जेठा गौतम। यहाँबाट लङ पुग्नुहुन्छ कि डाइरेक्ट?
यहाँ हुनुहुन्छ सानो केशव गौतम।
गौतम इदी खोला।
इदी खोला।
अँ
ओके ओके।
यो जङ्गलको बाटो आजभन्दा 8 वर्ष अगाडि आएको थियो क्या म।
अँ ल ल
ल आगे चलो है।
ल।
ए सुवर्ण, बाटो यही हो? अनि ए खोला तर्नु पर्ने हो? Okay okay.
ल है बिस्तारै आउनु है, चिप्लिन्छ।
चिप्लो रहेछ नि त।
अलैँची खेती है यो, चियापत्तीमा मासुमा मजाले हाल्न मिल्छ। तलबाट अदुवा जस्तो आउँछ, त्यही हो।
कालो
धेरै रहेछ त, धेरै साह्रै पुरै रहेछ क्या, पुरै छ, पुरै अलैँची है, अलैँची बारी। हजुर कति हो कति, एक्ज्याक्ट ठाउँको नाम चाहिँ थाहा छैन।
ठाउँको नाम के हो?
कोलिली नजिक होला। कता हो मान्छे बोलेको? ए बाबा नमस्कार, यो ठाउँको नाम?
के अरे घलौदी।
ए घलौदी। ए जतासुकै अलैँची बारी रहेछ है।
ओ बाजे,
जोरले बोलाउनु न, उसलाई डिस्टर्ब गर्नु त जोरले बोलाउनु पर्यो।
बाजे चक्लेट खानुहुन्छ? ल।
हो यति भएपछि बल्ल कुरो मिल्छ के। ए भाइ यो ठाउँको नामलाई
यहाँको तारुवा भन्छ यहाँ।
के भन्छ?
तारुवा।
तारुवा। अब हामी उहाँ के अरे झर्ना पुग्न कति बेर लाग्छ?
ए त्यो क्यानोनिङ यहाँ
अँ
एक घन्टा।
रन्केर जानु भने आधी घन्टामा पुगिन्छ।
रन्किएर सुस्तरी गयो भने?
एक घन्टा लाग्छ।
एक घन्टा।
ए ल ल पख है। ल खै साथी त्यो टिप त यताले। ल तिमीहरूको नाम?
शरद।
कति पढेछ त?
10।
10 मान्छे सानै छ यो।
10 होइन,
WW 5।
डब्लै डब्लै 5, 5मा खास पढेको
म 10मा क्या म त।
म 5।
आफू। अनि बराबर छ त, कसरी 10मा पुग्यो त?
खै बढ्दै नबढेर होला नि।
यसको हाइट नबढे।
उमेर चाहिँ बढेको हो। Good good good.
कति वर्ष भएर भयो तिमी?
म 14।
14 वर्ष 10 क्लासको जाति नै
मर्दी भ्याली है, यो लुम्री बजारको हाइवे।
ऊ त्यो माथि चाहिँ कुइबाङ है, यता चाहिँ घलेल, अनि यहाँ चाहिँ झरना।
उता पनि हानिदिनु है,
यो गाउँ चाहिँ चिन्दिनँ है। त्यहाँ एउटा चौतारा छ, चौताराको यतापट्टि केही घरहरू छ, सायद त्यही घर चाहिँ राम भाइको घर हुनुपर्दछ, किनभने त्यहाँ जमानामा आउँदा ठुलो झन्डा देखिएको थियो क्या।
ल हानेन यता।
ल यता फर्क्यौँ।
ल है, हाम्रो काकाले भिडियो खिचिरहेछन् हाम्रो।
2 घन्टाको अविरल हिँडाइपछि हामी लुम्री बजारमा आइपुग्यौँ। अब यहाँ सानो एउटा झोलुङ्गे पुल छ, यो तरेपछि हामी पोखरा क्यानोनिङको झरनामा पुग्नेछौँ। जङ्गेको पालाको पुल हो क्या राजु?
जाँदै
ल चलो चलो आगे चलो। खतरा छ है, काठ कुहिएको छ, अनि बुढो मान्छे छ, खस्यो भने RIP हुन्छ, फिनिस हुन्छ, फिनिस। ल है हल्लियो फेरि। जिन्दगीमा झोलुङ्गे पुल नतरेको खुब डराइएछ यार, कहिले पुग्ला जस्तो भयो। Oh my God, oh my lord, यस्तो छ मेरो यात्रा। ऊ त्यहाँ है पोखरा क्यानोनिङको झरना। एकदम गर्मी भयो। झरना त्यहीँ हो, झरना देखिए थियो। झरना देखिएपछि यो ज्यानमा जोस आउनु पर्ने हो, तर बहुत थाकियो, बहुत थाकियो।
हामी यो झरनामा आइपुगेँ। पोखराबाट हिँडेर जङ्गली जङ्गल बाटो भएर झरना नजिक नजिक आइपुगेँ। अब 2-4 मिनट मात्रै बाँकी छन्, पुगिसकेँ। एकदम रमाइलो भइरहेछ।
ओके ओके,
पुगेपछि झन् रमाइलो हुन्छ। काका
मुहारै खायो।
गर्ने हो कि क्यामेरा भनेको? ल जाउँ त जाउँ, हामी तिनैजना ल जाउँ।
दुईजना त मान्छे छैन कि आज पाइलट चाहिन्छ क्या त्यहाँ।
काका जाने हो?
आज जसले बोल्ने पनि छैन अरे। आज पाइलट छैन है, पाइलट हुनु आज।
देख्नुभयो नि, यो हो पोखरा क्यानोनिङको झरना। यो झरनामा तपाईँहरूले क्यानोनिङ गर्दा यहाँ 3 किसिमको छ है। एउटा प्राइमेरी छ, त्योभन्दा माथि गएपछि अलि हाईको छ, त्योभन्दा माथि गएपछि एकदम स्पेसल छ है। त्यो जो पायो त्यसलाई गर्न दिँदैन, अलरेडी गरिसकेकोहरूलाई, एकदम अनुभव लिएकोहरूलाई मात्रै गर्न दिन्छ है। र यो माथि माथि छ नि, माथि माथि त्यो भित्र केभ छ, गजबको छ है यो क्यानोनिङ। बाटो चाहिँ एकदम राम्रो बनेको रहेछ, यहाँ पक्की पुल पनि बनेको छ।
यतै आइज भन्न तिनीहरूलाई।
छैन छैन,
के ठुलो है विदेशी
विदेशी मिठाई हो, विदेशी।
हाम्रो त